हेलो हेलो च्याउको मलामीहरू हामी।
हामी
अहिले नै के को हेलो फेलो यिनीहरू चाहिँ मोबाइल बोकेको रहेछ।
उहाँनिर
कति खान्छ तामा, हेर तामा आउँदैछ।
झोला सोला।
यो त खाने ठाउँ हो र।
यता हेर।
च्याउ खोज्नु नि हौ गाइस हामी त।
पलासी यहाँनिर छ यी।
गाइस बोका हेर्ने हो बोका।
एउटाले त्यस्तो भनेर भाइरल भएको छ नि।
दिदी च्याउ हेर्ने च्याउ हेर्ने।
च्याउ हेर्ने हो गाइस च्याउ।
च्याउ हेर्ने हो हामी, अहिले देखाइदिन्छौँ सेतै।
बिचमा रातै छेउछेउमा सेतै भएको।
भेटिन्छ हौ आज कोही
आज च्याउ नभेटी हुँदैन यहाँनिर। खन्ने पनि बोकेको छौँ।
एक छाक त लिएर आउनुपर्छ आउँछौँ।
चारजना गएको छ नि त। यो मरेको मान्छेको झोलाहरू
मनै त होला नि।
हाम्रो अलिक अभरिलो मान्छे यता हुनुहुन्छ, अलिक बिस्तारै बिस्तारै हिँड्नु, ठेस लाग्ला।
हो। भरे चारजना जाँदैछौँ, पाँचजना भएर आउनु पर्यो भने त्यस लागेन होइन।
जङ्गलमा है त्यति साह्रो अभरिलो छैन।
बेलै नपुगी
ओहो चिप्लो खाइहाल्यो।
नेप्सुङ चिप्लेर लडेछ।
अबै
झन्नै नि।
झन्नैले चिप्ले है म त।
भर्खर पानी लहर्दैछ।
लु त यो सानीमा त फोन नहेर्न आएको। अहिले लडेर
लडिँदैन रहेछ म त।
खुकुरी पनि छ,
के को लड्नु र?
म त यहीँ 5 मिनट गर्छु। लु लु है।
म त देखाइदिन्छु है।
अहिले नछोरी आउनु न।
डर लाग्छ।
तँलाई डर लाग्यो?
अनि
देखाइदिन्छु त्यसो भए।
हावाले बाँस झालेको
यो त बाँस कत्रो होइन काटेको
देखाइदिउँ देखाइदिउँ, यो हेर्ने हो।
हो ल भाँचिएछ
यो बास्सा काट्यो। घाँसहरू बाख्रा भैँसी पाल्नु कस्तो राम्रो ठाउँ।
आत्था त मच्छर,
त्यो त बाख्राले मजाले दिन्छ नि।
घाँसहरू अन्त
मच्छरको खानी।
काँटी
तर हाम्रोतिर जतिको मच्छर त खै लागेन है।
अँ त्यति
छैन।
हाम्रोमा त त्यहाँ त मच्छर त पर त
त्यति छैन म त
मच्छर त हेलो हेलो हाई हाई पारा।
हेलो हेलो हाई भन्।
घरिघरि आउँछ।
बोका हेर्ने हो गाइस बोका।
भैँसी। यतातिर चाहिँ क्रिस्चियनको च्यान छ।
ए यस्तो हुन्छ क्रिस्चियनको च्यान।
ए यो यतातिर यो एरिया हो।
सानीमा तपाईँ पछाडि हिँड्नु न, म बिचमा हिँड्छु कि।
त्यो साँच्चीकै हिँड्लास्, बिचमा
मलाई डर लाग्छ।
यति राम्रो बिरुवा रोपेर फाँडेर हिजो अस्ति जाली लगाएर गयो।
हिँडे जस्तो छ।
च्यान चाहिँ कुन हो क्रिस्चियनको च्यान चाहिँ?
यही सबै च्यानहरू,
उति टाउको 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 बोकेको रातो सेतो हरियो देख्दैन।
त्यो रातो रातो। अब यस्तो बनाउनु पर्छ,
यही सबै च्यानहरू
अँ
यस्तो पो बनाउनु पर्छ।
क्रिस्चियनको चाहिँ यस्तो बनाउँदो रहेछ।
त्यस्तै त बनाउँछ प्रायः जसो त्यस्तै बनाउँछ।
ऊ त चाहिँ त्यो चाहिँ नसकेर त्यो ऊ गरिदिएको होला कि।
यो त भर्खर राखेको
कस्तो
उहाँ पनि भर्खर लिएको हो, गाडीले हानेर मरेको अरे उ
ल
ऊ वहाँनिर हाम्रो बुबाको त उति
कहाँ देखिँदैछ?
जोसले छेकिरहेको
यो झोरले पुरे नभए त देखिन्छ यहाँदेखि उति।
ए
उति रातो रातो
पात
कलर लगाएको अलिअलि रातो देखिँदैछ।
यो यताको फाँडो लाउनु पऱ्यो भन्छ त्यस्तो।
केटाकेटीहरूले लिएर
अँ क्या यहाँ
डन्डीफोरले सताएर
भर्खरको भर्खरको केटीहरू पनि मर्दैछ है।
किन
अन्त आफ्नो पालो आएपछि
जङ्गल जाने बाटो राम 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 राम।
जङ्गल जाने बाटोमा
हिजो अस्ति भन्दा जङ्गल कोर्नु सक्दैन नभए थिएन।
अब पानी पऱ्यो, अब धन्यवाद मामा। च्याउ हो च्याउ,
त्यो टाउकैमा फलेको
च्याउकोमा च्याउ बोकेको हो गाई।
ठुलो खालको च्याउ,
च्याउ भेटेर
ठुलो खालको च्याउ यो चाहिँ।
च्याउ च्याउ च्याउ
च्याउ च्याउ
र्याउ स्याउ
अन्त नि
च्याउ हो गाई च्याउ च्याउ
च्याउ च्याउ च्याउ च्याउ।
भिडियो त राम्रो पो आउँदो रहेछ त हो।
मान्छे नै म राम्री खालको छु नि त।
तपाईँलाई चाहिँ राम्रो देखेको छैन ल।
राम्रो बनाइदिइरहेको छु त म पोका झुन्डाइदिएर।
यता मात्र राम्रो देखिरहेछ फेरि अनि यता मलाई पनि
होला बुढा बुढै राम्रो देखाउँछ भर्खरको।
च्याउ खोज्नु आएको, च्याउ पनि छैन।
उता होइन त्यो
मच्छरले टोकेर हैरान मात्र पार्यो।
मच्छरले टोकेर टोकेर।
शोभेको ठुम्केल नि भो।
पानी फेरि ठुलो पऱ्यो क्या, एक झरो झमझम भएको भए। ठुलो पानी आएपछि खादिन्छ र आउँदैन होला जस्तो लाग्छ। खायो खायो के खायो खैरैले, पापी जो भानु लैजाओस् खैरैले, पापी थल लैजाओस् खैरैले, पापी थल लैजाओस् खैरैले।
अहिले उइ उइ सानीमा त साँच्चीकै कति छिटो हिँड्नु भएको, अलिक बिस्तारै हिँड्नु न पर्खिँदै।
खायो खायो
They they
खायो खैरेले, खायो खायो के खायो खैरैले, थल लैजाओस् खैरैले। अस्ति एउटाले हामी चाहिँ च्याउ भेट्ने, खालि च्याउको आँखा हुनेले मात्रै देख्छ, हामी त देख्दैनौँ भन्छ। हामीलाई त च्याउको आँखै छैन।
मैले अस्ति त्यहाँनिर चाहिँ भैँसीलाई मजाले लगाएको थिएँ।
यहाँ
त्यतातिर
यस्तो पातमा त
च्याउको सट्टामा एउटा राम्रो दाउरा भेट्यो त नि।
आ फेरि पलाउँदा आऊ न, पलाउँदा आऊ न।
ए सानीमा हाँसेको,
भोलि पर्सितिर
ऊ हाँसेको बाजे, हाँसको बाजे,
हाँसेको बाजे, म चाहिँ हाँसको बाजे हो।
हाँसेको बाजे,
आखै त्यसरी नगर न, मान्छेले देख्छ।
हाँसेको बाजे,
छम्पन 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 गर्छ।
हाँसेको बाजे। ऊ सबै कट्टु कट्टुमा पो रहेछ त।
अन्त कति कति
अस्ति झन् हेरेको भएदेखि एउटाले त कोदालो लिएर आइरहेको थियो।
आमा च्याउ खोज्नु कट्टु कट्टुमा। ला मेरो खुट्टा त त्यहाँ होइन, यत्रो ढ्याप्रे न ढ्याप्रे छ र नि।
कति राम्रा।
जाउँ है अब,
मलाई पनि त
उपरतिर बाटो निक्लिन्छौँ ल।
कता
अब सकियो।
गलबन्दी।
अर्को पनि आयो। ए नाम
नाम पनि कता गलबन्दी हो।
पनि गलबन्दी, पाङ्री,
गलबन्दी आइज।
यहाँ आइज।
पातली।
ओ ओ ओ यही छुटो भन्ने।
ओ नबाज, पातली र पाङ्रीहरू पनि।
यसले त त्यो हेर्नै सक्दैन।
छुटेलाई त मरेको हेर्नु सक्दैन।
ए देखे, ऊ माथि नै छोप्यो।
भन्दैछ।
तपाईँहरूको स्वर सुनेर आउँदो रहेछ क्या राम्रै।
आइज काली, काली। सानेले दिन्थ्यो, साने मरेको, अब कसले दिन्छ बिस्कुट?
यो पातर्ने यो
हावा नै आउँदैन।
यसो धनी हो सानी भनेको।
के को धनी यो कहाँबाट सम्बन्ध गाँसेको उतिको नि।
कहाँबाट आयो यिनीहरू कुकुरहरू।
बिस्कुट किनेर दियो भने कुतु कुतु गर्छ नि कान्छी भन्दै बिस्कुटै साने खालि बिस्कुट र रक्सी मात्रै खाने, चुरोट मात्रै खाने, अनि कुतु कुतु गर्छ ला ला भन्दै दिन्थ्यो। भात यति खान्थ्यो अनि मासु भात पसाउँथ्यो। आइज
ए
अब गएको
अब त
छ
मेरो छ
महाभारतमा।
तेरो मङ्गलबारेमा भएर तेरो बुढीकोमा जा त,
के जान्छु त।
तँलाई त पारिदिन्छ। भोलि तेरो छोराले भोलि मलाई पैसा दिन्छ, तँले त बाबा कति रक्सी खान्छ अनि यसो खान्छ नि रक्सी टन्नै बिजोग। बाबाले मम्मी पैसा नदिनु है, मलाई अन्टी भन्दैन, बाबाले पैसा नदिनु है, लुकाएर राख्नुहुन्छ। कहिले मासु पकाएर ल्याएको हुन्छ, म पानी एटिभी भर्नु जान्छु नि त, उनी त एटिभीमा पानी लिनु आउँछ, कहिले सामान फेटफेटे गाडी कुदाउँछ नि त उहाँको छोराले।
ए जेठीपट्टि।
जेठी त के भयो, काइली साइली अन्तरी
मङ्गलबारेमा छोरी
ए
जन्तरीपट्टिको गुरुङनीपट्टिको मात्रै छोराछोरी हो। पहिला मगरनी ल्याएको अरे, तामाङ नि ल्याएको, शेर्पे नि ल्याएको, गुरुङ नि ल्याएको, राई नि ल्याएको, म लिम्बुनी,
ए ए लु ए भाइ पनि तगडै, भाइ पनि तगडै रहेछ।
मसँग सातजना। त्योभन्दा बाहिरको
बुधेको बाउ जतिकै पुग्नु भएछ त।
यता खेदायो भने उता जाने हो, उताबाट खेदायो भने पल्लोपट्टि जाने हो।
कतिजना कतिजना
ल
बुझ्नु हेरे बापु।
के खानु त पाइयो नि त अनि।
खानु त पाइयो तर
सबैजना भेला भएर काचा कुचुक पारेर कुट्यो भने।
मार्छ नि कुटेर त्यसो त बेला भयो भने त।
बेला हुनु चाहिँ दिन।
सातरी बुढी मसँग ल्याएको, तर मलाई सिन्दुर पोते गरेको छैन, अरू पनि गरेन।
राम राम राम, 7 नम्बरमा पर्नुभयो।
अगाडिको त तिनवटा त सास बाउ आमाले मागी झाइझाइ बिहा गर्दै गरे तिनवटा, अनि अरू त छैन। अरू त ए हिँड्दै गऱ्यो, हिँड्यो डिल्यो खायो घुम्यो हिँड्यो, अनि बेला बत्ता भयो। बुढी हेरेन, बुढी गयो बाहुनसँग काठमाडौँ गयो। अहिले म आएदेखि आएको छ। उसको बुढीसँग फोनमा बोल्छु नि
जाने जाँदै गर्छ, आउने आउँदै गर्छ।
भयो। तर अब त मैले छोडेर गएँ भने त तँले कुकुरले पनि उस गरेर मुती पो दिन्छ।
खुट्टा पनि हो।
कहाँ गयो?
कुकुरले के भन्छ अरे, भरा झर्छ भनेर उस गरेर मुत्छ नि, तँलाई त अब त्यसरी मुत्छ।
ऊ त्यहाँ
त्यही हो मुत्नु। अब एकछिनमा पछि लाग्छ पैसा खानुलाई,
यो बहिनीले हँसाएरै मार्ने रहेछ त।
भोटे कता गयो पनि आएको।
त्यो भोटेमै आउँछ हो नि। के बेहुला त छैन। अनि त्यो बुढी पिट्नु सक्ने रक्सी खाएर, त्यो काम गर्नु नसक्ने, बुढीसँग सुत्नु नसक्ने, भारी बोक्नु नसक्ने।
अनि कहाँ सक्नु हौ बुढीसँग सुत्नु ल।
लु है दाजु, के भन्नुहुन्छ दिदी त?
अनि त्यसै भन्छ, त्यसै भनिदिएको नि। अब अनि बुढीसँग सुत्नु नसक्ने, सक्नु पर्यो नि त।
अब बुढी किन ल्याउनु त? काम गर्नुले पो ल्याउनु पर्ने त।
फेरि यो बहिनीले त भाइको त दोहोलै खाने रहेछ त।
यसले त लफै लगाउँछ नि।
किन रिस उठाइस्? हिजो नि कबडी सामान टिपेर बेच्यौँ, अनि आएर ऊ चाहिँ पुलमुनि सुत्यो। अनि मासु किन्छु चामल किन्छु भने 200 रुपियाँ पैसा बोकेर त ठाकुरी पुलमुनि सुत्ने। म चाहिँ कबडी सामान एक बोरा बनाइसकेँ, अनि अर्को बोरा टिप्दैछु। माछ्ने चोर्ने मेरो पैसा चोरिस् भने ट्याम कि ट्याम कुटेर यहाँ खुन नै खुन बनायो, घोचै घोचाले कुट्ने अरे। अनि यस्तो मान्छेको यो मा खाते चोर होइन,
नलगिकन लग्यो भन्छ त।
कसले लान्छ? अर्काको लुगा म छुँदिनँ। मेरो जेठा बुढोको यस्तो जिनको पेनमा 1000-1500 पैसा हुँदा पनि बरु धोएर म सुकाइदिन्थेँ। हौ ठुली, ए ठुली होइन बुढीको आमा, मेरो पेनको गोजीमा पैसा थिएन भन्थ्यो। खोइ म त हेरिनँ, हेर्नु अलक्षिणी बोक्सीले त सबै धोएछ भनेर निकाल्थ्यो भरे पैसाले। लु दुई हाले भए पनि सुकाएर लु मलाई रक्सी खाने दिनु भन्दा 500 रुपियाँ दिन्थ्यो। खुतुक्क लुकाउँदै गोजीमा अरू बोकेर जान्थ्यो, मासु ल्याउँथ्यो, रक्सी ल्याउँथ्यो, खुवाउँथ्यो। तैँले के खुवाएको छस्?
200 रुपियाँ पैसा लाँदा पनि आँखा फुटाइदिँदो रहेछ यो भाइ।
के को कसले लगिदियो लगिदियो नि, ओ उसको बोरा, उसको ज्याकेट, उसको नम्लो दोरी सबै खोलाले हिजो लगेको।
ए तपाईँले त होइन खोलाले पैसा पनि नत्र खोलाले लगिदियो होला नि, विपदामा कुट्नु भएछ।
के पो लानु?
होइन नि,
यी हामी त आएर उता त भागेको, यहाँ 4-5 जना थियौँ। बाख्रा त मैले खोला तारेको, तन तन आएको त्यो रातो बाख्राहरू
त्यही तपाईँहरूको घरतिरको बाख्राहरू हो क्या।
ए
कति।
च्याउ खोजेर हामी यहाँनिर बोक्नु नसकेर खोलै खोला आएको छ।
खेल्दै खेल्दै हिँडेको, पौडी खेल्दै हिँडेको होइन।
तिमी भन्नेदेखि
च्याउ चाहिँ होइन भनियालाई दियो चिउरी भनिया।
अनि दाजु बोक्ने मान्छे पनि छैन खोला कसरी। जुत्ता लाएर आउनु भएको रहेछ। एउटा चप्पल लाउने मान्छे बोकी माग्ने ल्याउनु भएको भए चप्पल।
उता माथितिर मात्र
जता पनि पानी।
एउटा चप्पल लगाएको मान्छे लिएर बोकी माग्दै पानी परेर।
पैसा पनि डर हुन्छ होला होइन त।
तर एउटा चप्पल लाउने चाहिँ कसले देख्यो?
आफैलाई
सबै दुइटै चप्पल लाउँछ। होइन यो दाजु त एउटा चप्पल लाउने ल्याएको भए हुन्थ्यो भन्छ। एक खुट्टाले कसले बोक्छ?
भन्दा नि दाजु बोक्ने मान्छे पनि छैन, खोला कसरी
ए।
भन्नै पो भएन।
बिजोग तरिकाले आउँदैछ त अनि।
यसोमा अनि पुरै पानी पानी जुत्ता लगाएर।
ऊ भनेर थाहा थिएन त होइन पानी छ भनेर।
त्यही भएर त उसको टेम्पू पनि उहाँ राखिआइरहेछ।
ए त्यो टेम्पू उसको पो हो।
यो हुटिट्याउलाई त प्वाक्क लडाइ झार्नु पर्ने थियो त नि।
कति मिठो माथि थियो होला।
टेम्पूबाट बरु हुन्छ नि सजिलो चढ्नुलाई त।
भाँचियो भने नि त कति गाह्रो।
त्यही डरले नलेको होला क्या।
अन्त हामीले त भिडियोमा
अघि चाहिँ च्याउ खोज्नु गएको, अहिले चाहिँ माछा मार्नु।
सानो सानो च्याउ खोज्नु गएको, म त खोज्नु गएको। मेरो नातिनीहरू कता हरायो भनेर खोजेर ल्याउँदैछ मेरो नातिनीहरूलाई, छोरीहरूलाई।
अघि चाहिँ च्याउ खोज्नु गएको, अहिले चाहिँ माछा मार्नु खोलाले बगाइरहन्छ।
खोलाले बगाएछ भनेर।
केटाकेटी तर्न सक्दैन।
अन्त केटाकेटी तर्नु सक्दैन। अनि हामी त
ऊ लड्नु होला।
च्याउ पनि खोज्यो, अब माछा मार्ने।
अन्त
धरानको रोड नि यो,
होइन, यो चिउरी भन्ज्याङको हो ठुलो।
तर त्यस्तै कहाँ अनि खेत रोप्ने हिँडेको
ऊ भैँसी गोठा लगाएको तपाईँहरू त।
भैँसी हेर्न आएको, गएर दुध धुनु पर्ने।
भैँसी
ऊ त्यो पनि
मेरो चप्पलले टुपी,
कसले पानी फ्याँके?
मेरो चप्पलले यसले होइन नि, चप्पलले मेरो टुप्पी नै नखाइदियो।
कसले कि त्यो त कसरी आयो त? मलाई पनि भेट्यो।
यसो गर्दाखेरि क्या त्यो अल्झ्यो कि, अल्झेर यसरी उचाल्दा मेरो यस्तो मनको टाउको नागिलो।
म त यस्तो सबै भरि आयो।
त्यो तेरो भैँसीको जस्तो नबनाई।
लु जाउँ यहाँ टेम्पूमा अब।
हाम्रो कि हाम्रो भन्दै रुनुपर्छ त्यो आउँदा।
जाउँ।
नामा नचला अर्काको।
म पनि हुने, म पनि सक्छु यसो।
त्यो उसको टेम्पू चलाइदिने थिएछ सकी बोकेर तार्दै गएको कस्तो हुन्थ्यो।
हो क्या?
अघि बोकेर तार्दै गएको कस्तो हुन्थ्यो।
अस्ति यता तार घेरा गरेको थिएन मान्छे जग्गा छुट्टा।
धान रोप्नु लागेको रहेछ। खेत बुझेछ।
यो टेम्पूको चाहिँ एउटा मात्र हुन्छ यस्तो उयो गर्ने।
के
यो के पो भन्छ सानीमा?
ब्रेक लाउने दुईवटा हुन्थ्यो कुनै को त।
कस्तो एकदमले राजाहरू है।
सानीमाले साँच्चै मलाई स्कुटी चलाउन सिकाउनुहुन्छ को? अनि म पनि टेम्पू किनेर ऊ मान्छे बोक्न थाल्छु पैसाको।
ल
ल टेम्पू किनेर अघिको जस्तोलाई खोला तार्दै बोक्दै मान्छे बोकेर हिँड्छ अरे अनि यो पनि मान्छे बोकेर।
अब टेम्पू किन अनि त्यहाँदेखि मान्छेकै ढाडमा बोक्छ।
पैसा दरो कमाउँछु।
म फोटो खिचिदिन्छु न हौ, यहाँ बस त।
मेरो चाहिँ